आज मिति 2082 साल वैशाख 7 गते आइतबार। यस्तो छ ज्योतिष भूपेन्द्र राज घिमिरेले तयार पार्नु भएको आजको राशिफल। मेष राशि। मेष राशि हुनेको लागि आजको दिन लाभदायक रहेको छ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। कृषि क्षेत्र, व्यापार व्यवसाय एवं शिक्षा क्षेत्रमा प्रगति हुनेछ। वृष राशि। अरूको फाइदाको लागि उपयोग भइएला। जोखिमपूर्ण वा विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ला। टाढिएका साथीभाइसँग भेटघाट हुने समय रहेको छ। मिथुन राशि। शुभ कार्य तथा सामाजिक क्षेत्रमा धन खर्च हुनेछ। मध्याह्नबाट गरिरहेका कार्यहरूमा आकस्मिक बाधा आइपर्ने सम्भावना देखिन्छ। हल्लाको भर पर्दा दुःख पाइनेछ। आफूलाई स्वास्थ्यमा कमजोर भएको अनुभूति हुनेछ। कर्कट राशि। प्रतिस्पर्धीहरूलाई किनारा लगाउन सकिनेछ। व्यापार व्यवसाय फस्टाउनेछ। बलजफ्ती गरेरै भए पनि चिताएको काम बनाउन सकिनेछ। आम्दानीको नयाँ स्रोत फेला पर्नेछ। सिंह राशि। नयाँ कामको अवसर मिल्नेछ। मित्र तथा आफन्तजनबाट साथ सहयोग मिल्नेछ। उद्योग र व्यापार व्यवसायमा फाइदा हुनेछ। पुरानो समस्याबाट मुक्ति मिल्नेछ। कन्या राशि। चिन्ता छाडेर चिन्तन गर्ने समय छ। मेहनतले परिस्थितिलाई आफ्नो अनुरूप ढाल्न सक्नुहुनेछ। कुनै सुखद समाचारले दिन उत्साह र आनन्दपूर्ण रहनेछ। दिनको उत्तरार्धमा दिन सुखद देखिनेछ। तुला राशि। मनमा चञ्चलता बढ्नेछ। झन्झटिलो काममा संलग्न हुनुपर्ने समय छ। कार्य गर्दा ध्यानपूर्वक गर्नुपर्ने समय रहेको छ। कुनै कुरामा वैचारिक मतभेद सिर्जना हुन सक्नेछ। वृश्चिक राशि। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै मात्रामा भेटिनेछन्। धन सम्पत्तिको लाभ हुने योग रहेको छ। शारीरिक रूपले ज्यादा तन्दुरुस्त महसुस हुनेछ। बौद्धिक तथा प्राज्ञिक उन्नतिको दिन परेको छ। धनु राशि। स्वादिष्ट भोजनको अवसर जुट्नेछ। अरूलाई प्रभावित पारेर काम हुने समय छ। मिठो बोली वचनको कारण आफन्त तथा मित्रजन मन्त्रमुग्ध रहनेछन्। मकर राशि। लगनशीलताले कामहरू अगाडि बढ्नेछन्। शुभचिन्तकहरूको सहयोग जुट्न सक्नेछ। नयाँ कार्यको योजना बन्नेछ। पारिवारिक जमघटमा रमाउन सकिनेछ। कुम्भ राशि। रमाइलो क्षणमा अचानक खिन्नता बढ्ला। आश्वासन बाँड्नेहरूले झुक्याउनेछन्। नयाँ योजना कार्यान्वयनमा ल्याउन मुस्किल पर्न सक्छ। प्रेमी प्रेमिकाका बीच मतभेद पनि बढ्न सक्छ, तर वैदेशिक, प्राविधिक र टेक्निकल कामहरूबाट लाभ मिल्नेछ। मीन राशि। आँटेको र ताकेको कार्य सफल हुने योग छ। व्यापार व्यवसायमा वृद्धि हुनेछ। विशिष्ट व्यक्तिसँग भेटघाट हुनेछ। नजिकको व्यक्तिबाट कार्य पूरा हुनेछ। आफ्नो पेसामा बढुवाको योग पनि रहेको छ।